त्यो दिन पनि बिदा थियो। हाम्रो रामबहादुर केसी सर, हाम्रो शान्ति म्याडम उता हुनुहुन्छ, उहाँले विज्ञप्ति तयार पार्नुभयो र माथिबाट एस भन्ने बित्तिकै हामीले त्यो विज्ञप्ति पनि जारी गऱ्यौँ र पहिलो विज्ञप्ति सबै सिडिओ साहबहरूलाई पठाउँदा सँगसँगै हामीले यातायात व्यवसायीहरूलाई पनि डिस्प्याच गऱ्यौँ ताकि उहाँहरूले आफूले सहयोग गरिदिनुहोस् भनेर। र हामीले यातायात व्यवसायीहरूसँग पहिले नै बैठक गरेका थियौँ जेठमा, पोहोर साल जस्तो स्थिति आयो भने कसरी कोअपरेसन हुन्छ त हाम्रा बिचमा भनेर त्यो हिसाबको एक्सन गरियो र अगाडि बढियो। अनि त्यसपछि यहाँहरूले सबैले सहयोग गरिदिइरहनु भएको थियो, त्यो जे जे नोटिस आयो अगाडिको। त्यसपछि हामीले के गर्यौँ त भनेपछि एनटिसी र एनसेलमा पनि हजुरहरूको कल गर्दाखेरि टक्कै फोन आउने भएको थियो होला है। त्यसले के गर्यो त भनेपछि हजुरले कसैलाई पनि फोन गर्नुभयो भने सचेत रहनु भनेपछि धेरै यसले पनि मद्दत गर्यो होला भन्ने हाम्रो अनुमान छ। अनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै परिचालित भयो र हेली उद्धार नै हाम्रो 18 जनाको भयो र अरू प्रकारका उद्धारहरू सबै गरियो। अब यो उसमा देखिएको हो, डेटामा के छ भनेपछि यो चारवटा स्टेसनमा अहिलेसम्म परेको, हाम्रो फेरि सबै ठाउँमा स्टेसन इस्टाब्लिस भएको धेरै त भएको छैन, अनि त्यो स्टेसनहरू इस्टाब्लिस भएदेखि अहिलेसम्म परेको पानीभन्दा बढी पानी चाहिँ यो चारवटा स्टेसनमा यो वर्ष परेको छ। त्यही भएर इलाममा बढी क्षति जुन देखिरहनु भएको छ त्यहाँ पानी पनि बढी परेको देखिन्छ। यसै गरी अब केही ठाउँमा सडकहरू क्षतिग्रस्त छन्। तपाईँले मेची राजमार्गमा भएको डिफ्रेन्ट ठाउँमा पुलहरू बगेको छ। बिपी हाइवेमा जुन गत वर्ष पछिको क्षतिपछि बनाएको जुन तटबन्धहरूको स्टाइलले बनाउँदै त्यो इम्ब्याङ्कमेन्ट हालेर सवारी साधन चलाएको थियो त्यो बगेको छ र बिपी हाइवे चाहिँ 4-5 दिनमै रिस्टोरमा ल्याउने प्रयास भइरहेको छ भने मेची राजमार्गमा पुलहरू पनि परेको हुनाले त्यसले चाहिँ अलि पुल परेको ठाउँमा अलिक टाइम लिन सक्ने जस्तो देखिएको छ, तर त्यसमा पनि छिटोभन्दा छिटो काम गर्ने भनेर पहल भएको छ। परिषदले जीवन जसले गुमाउनु भएको छ उहाँहरूप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने, परिवारप्रति मृतकका परिवारहरूप्रति समवेदना व्यक्त गर्ने निर्णय गरेको छ र साथसाथै जो घाइते हुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र बेपत्ता व्यक्तिहरू जो हुनुहुन्छ अगाडि डेटामा देखाएको थियो उहाँहरूको चाहिँ खोज उद्धारलाई निरन्तरता दिने भन्ने निर्णय एउटा गरेको छ। मैले हजुरलाई भने निरन्तर भइरहेछ त्यो। अनि त्यसै गरी अर्को चाहिँ सडक तथा अत्यावश्यक सेवा सुचारू गर्ने सम्बन्धमा अब नेपालभरिको सडक भन्दै गर्दाखेरि कहीँनिर सङ्घीय सरकारको छ, कहीँ प्रदेशको छ, कहीँ स्थानीय सरकारको भएको हुनाले तत्त निकायले आफ्नो सडक सेवा अनि त्यसै गरी खानेपानी, विद्युत, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सञ्चालन तत्काल गर्ने र उहाँहरूलाई प्रदेश सरकार र स्थानीय सरकारलाई मद्दत चाहिएमा केन्द्र सरकारले मद्दत गर्ने र राहत वितरणका सम्बन्धमा जुन हाम्रो मापदण्ड छ मापदण्ड अनुरूप नै राहत वितरण गर्ने भन्ने सल्लाह भएको छ। र कसैको घर भत्केमा नेपाल सरकारले तत्काल अस्थायी आवासमा सार्ने र दीर्घकालीन रूपमा स्थायी आवासमा लिएर जाने भन्ने हुन्छ र अस्थायी आवासका लागि हाम्रो विपद प्राधिकरणबाट 50,000 रुपियाँ पाउने, 25,000 रुपियाँ तत्काल पाउने र 25,000 चाहिँ तपाईँको एक लेभलको घरको संरचना जस्तो बनेपछि पाउने भन्ने ऊ छ, मापदण्ड छ। यो चाहिँ रकम तत्कालै दिने, जसको घर भत्केको छ त्यो रकम चाहिँ तत्कालै दिने भन्ने कुरा भएको छ। अनि अन्तमा चाहिँ इन्सराग भन्छ। इन्सराग यो हजुरहरूलाई कसैलाई नयाँ शब्द पनि होला होइन, यो चाहिँ अन्तर्राष्ट्रिय खोज उद्धारको मापदण्ड हो, International Search and Rescue Advisory Group. अब हाम्रो सुरक्षा निकायले राम्रो काम गर्नुभएको छ, क्षति हुन दिनुभएको छैन, संयुक्त रूपमा काम गर्नुभएको छ, तर उहाँहरूसँग अहिले पनि इक्विपमेन्टको अभाव छ, केही ट्रेनिङहरूको अभाव छ। हाम्रो सुरक्षा निकायलाई इक्विपमेन्ट गऱ्यौँ भने र त्यही हिसाबको ट्रेनिङ प्रोभाइड गऱ्यौँ भने भोलि आउने विपदहरूमा अझै झन् चाहिँ प्रतिकार गर्न सजिलो हुने भएको हुनाले इन्साराग स्ट्यान्डर्डमा नेपालको रेस्क्यु टिमहरूलाई बनाउने भनेर पुर्याउने, त्यसका लागि आवश्यक पर्ने इक्विपमेन्टहरू देखि लिएर तालिमहरूको व्यवस्था गर्ने भन्ने खालको निर्णय भएको छ। र अन्तमा विशेषतः सम्पूर्ण साथीहरू जसले यो बेला सहयोग गर्नुभयो। अब र मिडियाको सबैभन्दा ठुलो योगदान छ। हामीले यहाँ बसेको कुरो तपाईँहरूले गाउँठाउँमा पुर्याइदिनु भएको छ है। अनि त्यसो भएको हुनाले मनसुनजन्य विपदको बेला खोज उद्धार तथा राहत र प्रतिकार्यमा खटिनुहुने सम्पूर्ण जनप्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार साथीहरू, सञ्चारकर्मी, निजी क्षेत्र, सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरू सबैलाई धन्यवाद दिने भन्ने खालको छलफल भएको छ। त्यही खालको निर्णय आउँछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।